यहाँ विभिन्न राजनीतिक ब्याकग्राउन्डको हामी उपस्थिति भएका छौँ। इभन सन्तोषले अघि भन्नुभयो कि मैले चाहिँ आफूलाई कुनै पनि पार्टीमा इन्भल्भ नगरिकन म चाहिँ एउटा तटस्थ रहन सकेँ र मैले चाहिँ अहिले समन्वयकर्ताको भूमिका, एउटा राम्रो कोअर्डिनेटरको भूमिका खेल्न सफल भएँ भनेर सन्तोषले आफ्नो क्षमता यहाँ प्रदर्शन गर्यो। म एउटा पार्टीको ब्याकग्राउन्डको होला, यहाँ को को कुन कुन पार्टीको होला, तर हाम्रो उद्देश्य भनेको, सबैको उद्देश्य भनेको यतिखेर अब हामीले द्वन्द्वलाई पनि कलात्मक ढङ्गले व्यवस्थापन गऱ्यौँ। अब यो देशमा पर्याप्त मात्रामा प्रकृतिले दिएको स्रोत साधनहरू छ। अब हामी कामतिर चाहिँ जानु पर्यो, हाम्रो स्रोतहरूलाई राम्रोसँग परिचालन गर्नु पर्यो र हामीले चाहिँ आर्थिक उन्नतितिर लाग्नु पर्यो, दिगो विकासतिर लाग्नु पर्यो। अहिलेसम्म चाहिँ हाम्रो यथास्थिति अलिकति समुदायलाई र सरकारी निकायहरूलाई परिचालन गर्न यो विद्यमान नियम कानुनहरूलाई विस्थापन गरेर तुरुन्तै नै नयाँ छिटो छरितो सरल कानुनहरू बनाउनु पर्यो। र अर्को कुरा चाहिँ यतिखेर हामीले धेरै राजनीतिक परिवर्तनहरूको लागि सङ्घर्ष गऱ्यौँ। अब आर्थिक रूपान्तरणको लागि के गर्नुपर्छ? 1, 2, 3 हाम्रो चाहिँ एजेन्डाहरू हुनुपर्छ। अघि उद्योग वाणिज्य सङ्घको सदस्य म अनिता लामा भनेर परिचय दिँदाखेरि मलाई गर्व लाग्यो। यहाँ महिला साथीहरू अहिले अलिकति राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, त्यो गर्व लाग्ने कुरा हो। तर हामी महिलाको क्षेत्रमा पनि धेरै पछाडि परेका छौँ र युवा पलायन रोकेर महिलालाई पनि यो र हामी जातीय द्वन्द्वमा पनि व्यवस्थापन गरेर र राजनीतिक व्यवस्थापन जुन द्वन्द्व व्यवस्थापन गऱ्यौँ, अब हामीले चाहिँ आर्थिक रूपान्तरणमा लाग्नुपर्छ र यही अहिले आउने युवा नेतृत्वको चाहिँ मुख्य भूमिका हो। अहिलेको युवालाई यसरी नै अहिले हिमाल पहाड तराईको जुन उदयमान नेतृत्वलाई चाहिँ यसरी समन्वय गरेर एक ठाउँमा ल्याएर अहिले छलफल गराएर एउटा अलिकति ओपन, अलिकति खुल्ला ढङ्गले नजिक आउने जुन पहल गरिरहेको छ, यो कार्यक्रम चाहिँ निरन्तर गरिराख्नुपर्छ। हाम्रो तराईमा पनि गर्नुपर्छ, हिमालमा पनि गर्नुपर्छ, पहाडमा पनि गर्नुपर्छ र यसरी गर्दै जाँदाखेरि हामी एक अर्काको नजिक पनि हुन्छौँ, सामिप्य पनि हुन्छौँ र सहकार्य पनि हुन्छ र अगाडि बढ्न पनि सहज हुन्छ। र अबको जिम्मा भनेको युवा पुस्ताको हो। नमस्कार।